चारजना मिलेर पालै पालो कुटी कुटी गरे बलात्कार, नाङ्गै बनाएर मारेर फालिदिए जङ्गलमा हो। यही फागुन 23 गते बिहान 17 वर्षीय नाबालिका इनिसा विक घरबाट ट्युसन पढ्न भनेर निस्किएकी थिइन्। चारजना केटाहरूले जबरजस्ती उनलाई बलात्कार गरेर शरीरभरि निलडाम हुने गरी कुटपिट गरेर मारेर जङ्गलमा फालिदिएको अवस्थामा शव भेटेको छ। यो घटना यति बेला सामाजिक सञ्जालमा एकदमै तातिरहेको छ। यता काठमाडौँदेखि सुर्खेतसम्म पुरै आन्दोलन भइरहेको छ र सम्बन्धित निकायको ध्यान आकर्षण भएको छैन। इनिसाका बुवा रोजगारीको सिलसिलामा विदेशमा छन्, आमा घरमा बेहोस छन्, परिवार पुरै छिन्नभिन्न भएको छ। कहिलेसम्म हाम्रो छोरी बहिनी दिदी बहिनीहरू यसरी मर्नुपर्ने हो? यस्तो राक्षसहरूको हातबाट यसरी जबरजस्ती बलात्कार गरेर कहिलेसम्म ज्यान गुमाउनु पर्ने हो? हजारौँ निर्मला पन्त भइसकेका छन् आज। त्यो निर्मला पन्तले न्याय पाएको छैन। यस्ता कति निर्मला पन्तहरू भइसकेका छन्। हाम्रो छोरी बहिनी दिदी बहिनीहरूले यसरी ज्यान गुमाउनु परेको छ, त्यो पनि यस्तो दर्दनाक अवस्थाले। त्यसैले जति सक्दो छिटो यस्ता अपराधीहरूलाई हदैसम्मको कारबाही र कानुन बनोस् ताकि यस्ता अपराधहरू दोबारा नदोहोरिउन्। किनभने अहिले एकपछि अर्को यस्ता घटनाहरू आइरहेका छन्। ल हेर्नु त, चार चारजना मिलेर एक नाबालिकालाई यसरी जबरजस्ती बलात्कार कसरी गर्न सकेको होला र यसरी मारेर फालिदिएको अवस्थामा शव भेटेको छ। मान्छेको जिन्दगी किडा किर्मिलाको जस्तो बनाइरहेका छन् यी अपराधीहरूले। यस्तालाई हदैसम्मको कारबाही होस्। चारजना पक्राउ गरिएको छ, त्यो पनि नाबालकहरू पक्राउ गरेर घटनालाई डिसमिस गर्न खोजिएको भन्ने कुरा आएको छ। सो निष्पक्ष छानबिन होस्, अपराधीलाई हदैसम्मको कारबाही होस् र पीडित परिवारलाई चाहिँ न्याय होस् र इनिसा विकलाई न्याय मिलोस्।